नमस्ते, स्वागत छ खुला आकाशमा। यस च्यानलमा हामी हाम्रा भ्रमणका अनुभव र कथाहरू तपाईमाझ राख्नेछौँ। अघिल्लो श्रृङ्खलामा ढुङ्गा खोज्दा देउता मिलेको क्षण, गुफामा बिताएको रात, नवदुहुलीसँग मिलाएका पाइला र हराएको आफन्तको पीडा, ती झलकहरू तपाईलाई देखाएका थियौँ। आजको एपिसोडमा भने दिवस र हरिदाईको माथिल्लो डोल्पाको अनुभव। चारवटा 5000 मिटरका भन्ज्याङ पासहरू 3 दिनमा कसरी काटे, यो रमणीय यात्रा हेर्दै गर्नुहोला। मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्नु है। दिवस र हरिदाई भन्ज्याङबाट काङ्ला पास र सेगोम्पा। उसको भनाइ अनुसार जीवनकै सबैभन्दा लामो ट्रेक, 15 घण्टा हिँडेको हिँडे। अब दिवसको आवाज कल्पना गर्नुहोस् है। बाटोमा ती अघिका सालदाङका दाईहरू र उजाड भिडमा चरिरहेका बराल बाहेक केही कुनै नाम निशानै थिएन। यति कठोर चिसो यो जिउले कहिले भोग्नु परेको थिएन। मलाई याद छ, एकचोटि फोटो खिच्न पन्जा निकालेको के थिए, चिसोले हात नै काटिएको थियो। मैले पन्जा लाउनै सकिनँ। फुटेका ओठ अनुहारमा चिसो हावाले हान्दा साह्रै पोल्थ्यो। सबैभन्दा खुसीको क्षण 5360 मिटर काङ्ला पासमा पुग्दा हो। संसार नै जिते झैँ भयो। चन्द्रमामा पुगे झैँ कहाँ हो कहाँ असमान चुचुराहरू, खाल्टा खुल्टी, सुक्खा बाँझो ठाउँमा चिरफार गरेको गहिरो खैरो परिदृश्यहरू सबै माथिबाट देखिन्थ्यो। हरिदाईले सेगोम्पा सालदाङ तिब्बतको दिशातर्फ औँलाले देखाउनुभयो। कविताले उसको तिब्बती साथीहरूको कुरा गरेको याद आयो। हामी बेलुकी 7 बजे सेगोम्पा पुग्यौँ, 4370 मिटरमा। च्याप्टो च्याप्टो छतमा दाउरा जौका परालहरू खत लगाएर आँगनमा याकको गोबरको थुप्रो त्यहाँ देखिन्थ्यो। त्यहाँ 5-6 वटा घरहरू र 1000 वर्ष पुरानो बोन धर्मको गुम्बा सेलरी सुम्दो गुम्बा थियो। हामी त्यस रात तेन्जिङ छोक्या बाबा र छोडोम आङमो आमाको घरमा बस्यौँ। तेन्जिङ बाबा लोकप्रिय अभिनेता थिन्ले लोन्दुपका भान्जा हुनुहुँदो रहेछ र पहिले आफ्नो बुवा चाहिँ प्रमुख लामा हुनुहुन्थ्यो रे। गर्वले आफ्नो छोराछोरीहरू कोही शिक्षक कोही नेता भएको बताउँथे। हामीले उहाँहरूको नाति पेम्बाको पनि नाच हेऱ्यौँ। उसलाई नेपाली बुझ्न अलिक गाह्रो भयो, तर अङ्ग्रेजी शब्दहरू भने फ्याट्ट फ्याट्ट बोल्थ्यो। उहाँहरू प्राय तिब्बती भाषामै बोल्नुहुन्थ्यो। मैले पनि तासीदेले थुजुचे भन्न सिकेँ। हरेकचोटि सातो नुन चिया खाँदा थुजुचे आमाला। पहिले बाबाजेको पालामा डोल्पेलीहरू नुन र अन्नको व्यापार गर्थे अरे। तिब्बतीलाई अन्न र नेपालीलाई हिमाली नुन। पछि गलगाँड रोगको उन्मूलन गर्न भारतबाट आयोडिन युक्त नुन आउन थाल्यो। त्यो व्यापार त्यही ठ्याप्प हो। त्यही पनि नुन चियामा हिमाली नुन नै रुचाएको पाएँ। जीविका त चलाउनै पर्यो। अहिले भने डोल्पेलीहरू लाभदायक यार्सा गुम्बाको व्यापार गर्छन्। गर्मीमा घाँस, जाडोमा किरा।
चाइनिज हर्बल दबाई र संसारमा हिमाली भाइग्रा भनेर बेचिने। 2001 देखि 2011मा मात्र यसको मूल्य 2300 प्रतिशतले बढेको र वैशाख जेठमा झन्डै 70,000 डोल्पेलीहरू यार्सा गुम्बा टिप्न भेला हुन्छन्। यो सुनसान ठाउँमा जहाँ खोला पनि बरफ भएर शून्य छ, मैले त्यो सङ्ख्या कल्पनै गर्न सकिनँ। जहाँ बत्ती, सोलर, बाटोघाटो, फोन कनेक्सन केही छैन, त्यो सङ्ख्या मेरो मानसिक पटलमा मैले अटाउनै सकिनँ। हरिदाईले वैशाख जेठमा हामी तिनैजना एकचोटि तिब्बती सिमानामा जानुपर्छ है भन्नुभयो। 15 दिने मेला, जसमा डोल्पेलीहरू यार्सा गुम्बा बेची 6 महिनाको रासन पानी ल्याउँछन्। 15 दिने भेला, जहाँ चिनिया नेपाली पैसा दुवै चल्छ। 15 दिनै खुल्ने चिनिया ढोका। त्यो चहल पहल कल्पना गरे, ओठमा हाँसो आयो। फेरि डोल्पेलीहरूको बाध्यता सम्झे। नेपाली सरकारले भुलेको डोल्पा र डोल्पेलीहरू। गललग गुरु पेचिङ फात्तिङको हाँसो गुन्जियो। त्यसमा थपियो तेन्जिङ छोक्यापको हाँसो। खुसी भनेको आत्मपरक हुँदो रहेछ। आज अहिलेको क्षणमा पुरै उपस्थित हुनुमा नै खुसी रहेछ। वास्तवमा हाम्रो 4-5 दिनको यात्रा थियो। नामगुङ, सालदाङ, याङजेर, सिमेन र तिन्जे भएर धो। तर सालदाङमा खोडासम्म हिउँ परेको खबर पाएपछि हामीले नक्सामा नभएको बाटो लिन बाध्य भयौँ। एउटा पुरानो याकहरू हिँड्ने बाटो, जहाँ 3वटा 5000 मिटरका पासहरू कट्नु थियो। तेन्जिङ बाबाले हामीलाई पहिलो सेला पाससम्म झोलाहरू घोडामा बोकेर ठूलो धर्म गर्नुभयो। आमाले भने भोक मेटाउने फापरको रोटीले। डोल्पाको कठोर हावापानीमा हुर्केको भएर होला, 60 वर्षको उमेरमा पनि उहाँ एकदम बलवान हुनुहुन्थ्यो। हिउँ परेकोले उहाँ घरतिर लाग्नुभयो र हामीलाई धेरै समय छैन, हिउँले भेट्टाउँछ, छिट्टै जानु भने। लाग्यो कुनै फिल्ममा थिए, तर कट भन्ने निर्देशक बिनाको सिनेमा। अनगन्ती स्थिर खोलामा हिउँ पर्न थाल्यो। जसो तसो गरी 6 बजे नौरे लेक कट्यौँ। हामी अँध्यारोमा हेडलाइटको भरमा हतार हतार तल झऱ्यौँ। लाग्थ्यो हिउँसँग भेट्टाइ खेलिरहेछौँ। कबड्डी कबड्डी, दौडी दौडी। अहिले पनि लाग्छ, हरिदाई नभएको भए म बाटबाटै हराउँथेँ होला। सोचेको समयमा गन्तव्यमा अवश्य पुग्दैनथेँ होला। राति 8 बजे तल पुग्यौँ। भिडियो फोटो खिच्ने मतलब नै भएन। बस सुरक्षित एउटा सम्म ठाउँमा कहिले पुग्नेमा नै ध्यान थियो। भोलि बिहान शिशिरको जित भयो। भेट्टाइहालेछ। प्रकृतिसँग कहाँ सक्छ र भागेर। टेन्टभित्र बाहिर आइस नै आइस। जुत्ता, मोजा, थर्मस सबै बरफ। एल्साको बरफको संसार कल्पनामा मात्र सीमित ठिक छ। त्यसबेला मैले सफा मोजा, घर, परिवार, कविता, साथीहरू, तातो खाना, न्यानो ओछ्यान छलछल सम्झे। त्यस बिहान दिङ्गल दुवा पास काटी ताक्से पुग्यौँ। पछाडि हेर्दा सबै हिउँले पुरै ढाकिसकेको थियो। हिजो खैरो, आज सबै सेतो। हामी भाग्यले समयमा झरेछौँ, या भनौँ प्रकृतिको करुणा कृपाले हामी समयमा झर्यौँ। नौरे लेकमा बल नगरेको भए सायद हामी बिचमै अड्कन्थ्यौँ। ताक्सेमा भात, दाल, बोसो अनि खुर्सानी।
सास नफेरी यति मिठो मानी खायौँ। त्यहाँ साङमा आमा र लाङजुम बहिनीले पैसै लिने मानेनन्। मैले जोड गरेँ। 6 महिनाको खाना कति दुःखले ओसारेर जोगाएको अन्न कसरी पचाउनु सित्तैमा। त्यसपछि टोकियो भएर धो पुग्यौँ। जापानको होइन, नेपालको टोकियो। धो संसारकै सबैभन्दा उचाइमा रहेको स्थायी बस्तीमा एक, करिब 4000 मिटरमा रहेको। 50-100वटा घरहरूको बस्ती, तर चिसोले प्राय सबै खाली। अनि बडेमान ठुल्ठुला चोटनहरू र रिबो भुमा गुम्पा। हरिदाईले वसन्तमा पहेँलो हरियो डाँडै रङ्गीन अनि रमाइलो भएको बताए। अनि सालदाङ भिजेरमा पनि यस्तै बाक्लो बस्ती छ भन्नुभयो। त्यस रात मिथुनी बाका बस्यो। उत्किन लामा दिदी र जाम्ने लामा दाईले पनि पैसै लिने मानेनन्। मैले हातैमा राखिदिएँ। हामीले त्यस रात चाइनिज कुखुरा खायौँ। हरिदाईले कुखुराको खुट्टा पनि चाख्नुभयो। र भ्रुम भ्रुम गरेको चाइनिज बाइकहरूको दृश्य कस्तो अचम्म लाग्यो। र अर्को रमाइलो दृश्य क्रिस्टल माउन्टेन स्कुल। 1994मा फ्रान्सेली एनजिओले बनाएको विद्यालय। त्यहाँ तिब्बती भाषा, संस्कृति र कम्प्युटरको क्लास पनि रहेछ। 200वटा विद्यार्थी, तर अफसोस चिसोले गर्दा स्कुल 5 महिनै बन्द। अहिले विद्यार्थीहरूले भोगेको लकडाउन डोल्पेलीहरूको वार्षिक भोगाए। अहिले भने पूर्व विद्यार्थीहरू, लोकल युथहरूले समय मिलाएर 3 महिना पढाइ हुँदो रहेछ। 7 क्लासपछि धेरैजना स्नो लियोपार्ड रेजिडेन्स काठमाडौँमा बसेर पढ्दो रहेछन्। धेरै पढाइ सिद्धाएर डोल्पाई फर्केका छन् भन्ने बुझियो। कोही शिक्षक, कोही नर्स, कोही प्रोजेक्ट म्यानेजर। कस्तो शुभ उपलब्धि। यो कथा सुनेर मन नै फनन्न नाच्यो। त्यसपछि ट्रिङ ट्रिङ फोन बज्न थाल्यो। कनेक्सन आयो। जितेन्द्र दाईको खबर पनि, फ्लाइटको। छुट्टिएमा फेरि कहिले हो कहिले। त्यसैले धोबाट 2 दिन लाग्ने बाटो एक दिनमा बल गरेर झर्यौँ। र लाइसा क्याम्पमा पुग्यौँ। त्यहाँ स्याटेलाइट टिभी हेर्दै कति पछि छस्सको खाँदा अर्कै जाँगर आयो। त्यसपछि भोलि दुनाई। ससुराल नै पुगे झैँ भएको थियो दाइ र मलाई। नुडल्स, अन्डा, मोमो, टिमुरको अचार भतेर खान आए जस्तो। झुपालमा पुगेपछि भने आफन्त साथीहरूको लागि स्याउ गेडागुडीहरू किने। भाग्यवश फ्लाइट उड्यो। छेउमा डिएसपी आब्देश दाई भेटे। दाइले फोक्सुन्डो पुगेर आएको भाइ भन्दा मैले सेगोम्पा धो पुगेर आएको बताएँ। दाइले पत्याउनु भएन। कारण अफसोस एउटा हाइकर धोमा अघिल्लो महिना बितेका रहेछन्। दुःख लाग्यो। पछि फोटोहरू देखाएँ। दाइले यो भाइ त खतरा मान्छे रहेछन् भने। तर एउटा बाचा पनि गरे, जति तिमी खतरा त्योभन्दा खतरा माथिल्लो डोल्पा र त्यहाँको शिशिर ऋतु। त्यसैले चिसोयाममा हाइकिङ ट्रेकिङ सबै बन्देज लगाउनेछु भने। मलाई लाग्यो बन्देज लगाउन जत्तिकै सजिलो बाटो घाटो अन्न पानी सुविधा पुर्याउन पाएँ।
ती हराएको आफन्तको चिन्ता कतै बिसाउने ठाउँ भए। बालबच्चाहरू सरर र कुनै बन्देज बिना पढ्न पाए। 15 दिन चीनसँग जोडिए पनि 350 दिन नेपालसँग जोडिन पाए। म त रहरले आए। डोल्पेलीहरूको बाध्यता र अभाव सम्झे। सरकारले फुलेको मेरो प्रिय डोल्पा र त्यहाँका डोल्पेलीहरू। थुजेछे डोल्पा, ती मिठा अनुभवको लागि धेरै धेरै धन्यवाद। आजको एपिसोड तपाईहरूलाई कस्तो लाग्यो? कुन भागले मनमा छोयो? तल कमेन्ट गर्नुहोला र अर्को श्रृङ्खलामा हामी तपाईलाई नेपालबाट पूर्वतिर, हजुर फिलिपिन्स लाँदैछौँ र त्यसमा पनि तपाईहरूको साथ पाउनेछौँ भन्ने ठूलो आशा गर्दै आजको लागि म गौमाया गुरुङ बिदा लिन्छु। तपाईँको समयको लागि धन्यवाद।